दर्शकवृन्द, मेयर बालेन शाहले गरी काठमाडौँमा आउने सेवाग्राहीका लागि यस्तो राम्रो काम। काठमाडौँवासी भन्छन् मेयर बालेनको काम स्वागत योग्य छ।
यो काठमाडौँको सहर हाम्रो नेपालको मुख्य सहर भयो नि त, त्यसको लागि राम्रो हो। तर रातिमा कसैले उठाएर लगेन भने।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह सुरुदेखि नै चर्चामा आएका छन्। उनी मिडियामा अन्तर्वार्ता नदिए पनि उनको काम कारबाहीको बारेमा नेपालका धेरै मिडियाले खुलेर प्रशंसा गरेको पाइन्छ। नगरन पनि कसरी, नेपालमा पछिल्लो समय विकासका कामहरूमा अगाडि देखिएका युवा जनप्रतिनिधिमा पहिलो नम्बरमा आउँछन् मेयर बालेन। दर्शकवृन्द, एउटा रोचक तथ्य त के छ भने नेपालमा सबैभन्दा कम मिडियामा आउने, अझ भनौँ आउँदै नआउने मेयर बालेनको बारेमा उनले फेसबुक र ट्विटरमा स्ट्याटस लेखेकै भरमा सबैभन्दा बढी न्युज कभरेज भएको एक तथ्याङ्कले देखाएको छ। यस्तै दर्शकवृन्द, मेयर बालेनले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय मिडियामा पनि आफ्नो छवि देखाएका छन्। उनको कामको प्रशंसा अन्तर्राष्ट्रिय मिडियाले समेत हेडलाइन नै बनाएर समाचार प्रसारण गरेका छन् भने उनको राम्रो कामको कारण विभिन्न अवार्ड समेत प्राप्त गर्दै आएका छन्। अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ। यसै वर्षको नोभेम्बर 3 देखि 5 सम्म स्विजरल्यान्डको लुगानोमा हुने अवार्ड कार्यक्रमका लागि काठमाडौँ महानगरपालिका छनौट भएको हो। मेयर बालेनले काठमाडौँलाई पछिल्लो समय केही हेर्न लायक बनाएका छन्। अन्य जिल्लाबाट काठमाडौँ अर्थात् देशको राजधानी पुग्दा आहा भन्न थालेका छन्। यस्तै काठमाडौँको मेयर पदमा बालेनले जितेर आएपछि बालेनको प्रशंसा गर्ने र विरोध गर्नेको सङ्ख्या लगभग बराबर जस्तै थियो। पार्टीका केही कार्यकर्ताले त बालेनलाई गालीसम्म पनि गर्न भ्याएका थिए। अहिले तिनै पार्टीका नेतादेखि कार्यकर्ताले बालेनको खुलेर प्रशंसा गर्दै उनको काममा साथ दिन अघिपछि गर्दै हिँडेको पनि देख्न सकिन्छ। तपाईँ हामीलाई पनि पहिले लागेको थियो एउटा स्वतन्त्र मेयरलाई काठमाडौँका नेता कार्यकर्ताले काम गर्न दिँदैनन् कि भन्ने, तर एउटा उखान छ नि, खाने मुखलाई जोङ्गाले छेक्दैन। हो, यस्तै भएको छ मेयर बालेनको जीवनमा। किनभने मेयर बालेनले एकपटक यो काम गर्छु भनेपछि त्यसलाई पुरा गर्न कम्मर कसेर लागिपर्छन्। बालेनले सुरुवाती दिनदेखि नै काठमाडौँमा फोहोर मैला व्यवस्थापनदेखि सुकुम्बासीलाई व्यवस्थापन गर्नतर्फ बढी अग्रसर रहेको पाइन्छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्रका व्यावसायिक भवनहरू, निजी mart, restaurant, shopping complex, mall, अस्पताल लगायत स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीलाई निशुल्क पार्किङ सेवा उपलब्ध गराउने भएको छ। महानगरपालिकाको आर्थिक ऐन 2080 ले यस्तो व्यवस्था गरेको हो। ऐनले बहुतले आवासीय तथा व्यावसायिक भवनहरूमा रहेका भएका व्यवसाय र सेवा प्रदायकलाई सम्बद्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरेको छ। सेवाग्राही बाहेक अन्यसँग मात्र पार्किङ शुल्क लिन सकिनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुने व्यवस्था गरिएको छ। पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेका भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारबाही गर्नेछ। यस्ता स्थानबाट सम्पत्ति करसहित सम्बन्धित अन्य कर असुल गरिनेछ। सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन। काठमाडौँ महानगरपालिका आफैले निश्चित अवधि तोकेर दिएको कुनै पनि सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत निश्चित सवारी साधन पार्किङ शुल्क लगाई असुल गरिनेछ। ऐनमा गरिएको व्यवस्था अनुसार निजी भवन वा जग्गामा पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्छ। महानगरपालिकाले अन्य सम्भावित क्षेत्र पहिचान गरेर पैदल मार्ग अर्थात् फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकेर पार्किङ सुविधा उपलब्ध गराउन सक्ने ऐनमा व्यवस्था गरिएको छ। यो ऐन जारी भएका बखत महानगरपालिकाले अवधि तोकेर पार्किङ सुविधा उपलब्ध गराएका स्थानका लागि क्षेत्र तोकेर शुल्क निर्धारण भएको छ। पार्किङ गराउँदा क्षेत्रगत आधारमा स्पष्ट रेखाङ्कन गरेर प्रवेश र बहिर्गमन फरक फरक हुने गरी प्रविधि प्रयोग गरेर व्यवस्थापन गर्नुपर्नेछ। क्षेत्र र समस्याका आधारमा महानगर आफैले वा निजी क्षेत्रको सहयोगमा पार्किङ सञ्चालन व्यवस्थापन हुनेछ। यस्तै महानगरले विभिन्न क्षेत्रको पार्किङ शुल्क पनि तय गरेको छ। न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र, त्रिपुरेश्वर, रत्नपार्क, भोटाइटी, केशरमहल र लैनचौरसम्म काठमाडौँको मध्यभागमा तोकिएका स्थानलाई क्षेत्र नम्बर 1 मा राखिएको छ। यस क्षेत्रमा सवारी साधन पार्किङ गरेबापत दुई पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 15 रुपैयाँ र प्रति घण्टा 25 रुपैयाँ कायम गरिएको छ। यसैगरी चार पाङ्ग्रेका लागि पहिलो आधा घण्टा 50 रुपैयाँ र प्रति घण्टा 80 रुपैयाँ कायम गरिएको छ। क्षेत्र नम्बर 1 मा उल्लेख गरिएका स्थान बाहेकका महानगरपालिका क्षेत्रभित्रका अन्य ठाउँलाई क्षेत्र नम्बर 2 मानिएको छ। यी क्षेत्रमा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गरे बापत प्रति घण्टा 15 रुपैयाँ, चार पाङ्ग्रेका लागि 40 रुपैयाँ र चार पाङ्ग्रेभन्दा ठूला सवारीका लागि प्रति घण्टा 100 रुपैयाँ कायम गरिएको छ। निजी क्षेत्रबाट निजी स्वामित्वको घर जग्गामा व्यावसायिक रूपमा सञ्चालित पार्किङमा दुई पाङ्ग्रे सवारी साधनमा पहिलो आधा घण्टाका लागि 15 रुपैयाँ, पहिलो 1 घण्टाका लागि 25 रुपैयाँ र त्यसपछि हरेक 15 मिनेटका लागि 5 रुपैयाँ थप शुल्क लिन सकिनेछ। यस्तै चार पाङ्ग्रे सवारी साधनका लागि पहिलो आधा घण्टाका लागि 40 रुपैयाँ, पहिलो 1 घण्टाका लागि 75 रुपैयाँ र त्यसपछि प्रत्येक 15 मिनेटका लागि थप 15 रुपैयाँ शुल्क लिन सकिनेछ। लिफ्ट वा आधुनिक प्रविधि प्रयोग गरी एकै स्थानमा धेरै सवारी साधन पार्किङ गर्ने गरी सञ्चालन गरिने व्यवसायलाई व्यवसाय करमा 5 वर्षसम्म 100% छुट प्रदान गरिने व्यवस्था गरिएको छ। महानगरपालिका आफैले वा निजी क्षेत्रको सहयोगमा आधुनिक प्रविधियुक्त पार्किङको व्यवस्था गर्ने ऐनमा उल्लेख गरिएको छ। यसका लागि निजी क्षेत्रलाई पार्किङ स्थल निर्माण गर्न प्रोत्साहन गरिनेछ। सवारी साधन पार्किङ गर्ने क्षेत्र र निषेधित क्षेत्र काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोक्न सक्नेछ। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनलाई पार्किङ शुल्क लाग्ने छैन। यस्तै आपतकालीन सेवाका सवारी साधन र महानगरपालिकाले तोकेको अन्य सवारी साधनलाई निशुल्क पार्किङको व्यवस्था हुनेछ। नक्सा पास गर्दा भूमिगत पार्किङ क्षेत्र उल्लेख गरी व्यावसायिक प्रयोजन रहेको भवनको पार्किङ क्षेत्रलाई सहज गराउन सार्वजनिक संरचनाले अवरोध गरेको भए सो संरचनाको सुधारमा महानगरपालिकाले सहजीकरण गर्नेछ। भवन निर्माण गर्दा तथा नक्सा पास गर्दा भवनको क्षेत्रफल र उपयोगिताका आधारमा तोकिएको क्षेत्रमा अनिवार्य पार्किङ उपलब्ध गराउनु पर्नेछ। पार्किङ क्षेत्रमा अनिवार्य रूपमा महानगरपालिकाले दिएको स्वीकृत पार्किङ सङ्केत वा चिन्ह प्रयोग गरेर सूचना पाटी राख्नुपर्नेछ। सूचना पाटीमा पार्किङ दर्ता नम्बर, पार्किङ सम्बन्धी विवरण र शुल्क उल्लेख भएको हुनुपर्नेछ। पार्किङ शुल्क उठाउँदा डिजिटल प्रणालीबाट अनिवार्य बिलिङ गर्नुपर्नेछ। यसको विवरण नियमित रूपमा महानगरपालिकामा पेश गर्नुपर्छ। हवस् त, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।